नमस्कार, म टेक नारायण भट्टराई। प्रधानमन्त्री प्रचण्ड काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न बुढानीलकण्ठ निवास पुगेपछि सहकारी छानबिन समितिको मिल्नै नसकेको विवाद छुमन्तर। हेर्नुहोस् है, केही दिन अघि संसदको रोस्टमबाटै काङ्ग्रेसले यो अवरोधको लागि ठुलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका प्रचण्ड आफै बुढानीलकण्ठ पुग्नु आम विषय थिएन। प्रचण्ड देउवाको बुढानीलकण्ठ वार्ताले त्यस्तो के नयाँ सूत्र पत्ता लगायो कि महिनौदेखि अड्किरहेको गाँठो एकाएक फुकिगो। यो मध्ये जेठको उष्ण गर्मी मौसममा काङ्ग्रेसले चिसो पानीले नुहायो भनेर बजारमा खिसी टिउरी त चलिरहेकै छ। अर्कोतर्फ सत्तापक्षले यो गर्मीमा केही शीतलता महसुस गरेको छ। काङ्ग्रेसका हेभीवेटहरू उपसभापति धनराज गुरुङ, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, सहमहामन्त्रीहरू जीवन परियार, बद्री पाण्डे लगायत यो समिति हाम्रो चाहना अनुसार चाहे अनुसार त हुँदै भएन भन्दै नाखुस छन्। कति त आश्चर्यजनक मौन छन्, कति घुमाएर गृहमन्त्री रविसम्म हामी पुगी नै छाड्नेछौँ भन्दैछन्, घुमाएर जान्छौँ रविसँग त पुगी छाड्छौँ भन्ने। संसद र सडकमा गृहमन्त्री रवि विरुद्ध जसरी उनीहरू गर्जिएका थिए उल्लेखित नामहरू, यो समिति बनेपछि उनीहरूलाई चिसै पानीले नुहाइयो नि होइन त भन्दै व्यङ्ग्य बर्सिएको छ। निरन्तर अडानमा जसरी गगन थापाहरू डटेर लागेका थिए, तर समितिको निर्णायक सहमति हुने क्षणमा एकाएक सभापति देउवाको निवास बुढा नीलकण्ठमा कचहरी कसियो, बुढा नीलकण्ठ अन्तिम दौरमा हाबी भयो। कतिपयले देउवातर्फ नै सत्ताधारी निशाना सोझिन सक्ने नेत्री आर्जु म्याडम सत्ताको निगरानी र तानतुनको खतरा उनीमाथि बढ्न सक्ने, काण्डहरू उधिन सक्ने का कारण बुढा नीलकण्ठमा भो धेरै जिद्दी नगरौँ, सिसाको घरमा हामी पनि छौँ, यो सिसावाला घरमा बसेर अरूलाई ढुङ्गा हान्नु घातक हुन सक्छ भन्ने कोणबाट बुढा नीलकण्ठमा समाधान खोज्ने मनोदशा बन्यो। अर्कोतर्फ 3 महिनादेखिको संसद अवरोध, सडकमा भातृ सङ्गठनदेखि स्वयं केन्द्रीय नेताहरूको प्रदर्शनको उपलब्धि के त भन्नेमा काङ्ग्रेसभित्रै अहिले जवाब खोजिएको स्थिति छ। रविको नाममा एकाकार जस्तो बनेको काङ्ग्रेस पार्टी पुनः आफ्नो दुई धारको पुरानै तालमा फर्केको छ। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको प्रतिक्रिया छ, अहिले बनेको समितिमा रविको नाम त लेखिएको छैन, तर सिम्बोल नम्बर लेखिएको छ, रविको बदमासीको ठेगाना लेखिएको छ, जसको माध्यमबाट रवि भएको ठाउँमा पुग्न सकिन्छ। त्यो कसरी भने रविको नाम उल्लेख नगरे पनि विविध सहकारी जसबाट रवि लामिछाने तत्कालीन अवस्थामा कार्यरत रहेको गोर्खा मिडिया प्रणालीमा रकम गएको थियो, त्यसमा छानबिन गर्ने गरी समिति बनेको छ। त्यसैले छानबिन समितिमा नेपाली काङ्ग्रेस सही ट्र्याकमै छ, बाटो बिराएको छैन।
समिति बनिसकेपछि अब हामी केमा जानुहुन्न भने द्वेषमा जानुहुन्न। यो बेलामा मलाई के लाग्छ भने समितिमा कुन दलबाट को पर्नु भएको छ यो छोडिदिउँ। समितिमा जे कार्यादेश भएको छ त्यो कार्यादेशको जगमा उभिएर सडकको किनारमा मकै पोल्दै गरेकी कुनै भाउजूलाई, जुत्ता सिलाउँदै गरेको कुनै दाजुलाई यसले न्याय दिने गरी टुङ्गो गहिरो अनुसन्धान गर्छ कि गर्दैन त्यो कुरा हो। त्यसैले यहाँ बाहिर चर्चामा के छ भने नाम लेखिएन भनेर, नाम नलेखिएर के भयो र? सिम्बोल नम्बर लेखिएको छ नि त, होइन? सिम्बोल नम्बर भनेको 5 6 + 1 1 छ। 5 6 भनेको 5वटा 6बाट उठेका सहकारी प्लस 1 भनेको अरू 1 फेरि 1 अरू 1, सिम्बोल नम्बर लेखिएको छ।
विश्वप्रकाशको यो आफ्नो पक्ष कसै गरी माथि पार्ने तर्कसम्मका लागि त ल ठिकै छ मानिदिउँ, तर अर्का महामन्त्री गगन थापा भने आश्चर्यजनक मौन छन्। युद्ध हारेको सिपाहीको जस्तो मनोदशा अहिले गगन थापाको छ। सर्वाधिक सक्रिय एवं खरो ढङ्गले मुखर जो थियो उनै स्तब्ध मौन सन्नाटाको हालतमा भनेपछि अन्दाज त लगाउन सकिन्छ के बितिरहेको छ काङ्ग्रेसमा। छानबिन समितिमा गृहमन्त्री रवि लामिछानेको नाम लेख्नै पर्छ भन्दै अग्रमोर्चामा उभिएका महामन्त्री गगन थापाको चाहना कसै गरी ब्याक नहुने नै थियो अडानबाट, तर उनले गर्न सक्ने भनेको ढिपी मात्रै थियो, निर्णय त थिएन। निर्णय तहमा रहेका सभापति देउवाले प्रचण्डसँग बुढा नीलकण्ठमा खुसामत गरेर जे नतिजा दिए त्यसमा जो हुकुम भन्दै मुन्टो हल्लाउने बाहेक गगन थापाले गर्न सक्ने केही भएन। काङ्ग्रेसले मूल नेतृत्वमै खतै खत, खोटै खोट, काण्डै काण्ड जोडिनुको नमिठो स्वाद यसअघि पनि धेरै धेरै जसरी भोग्दै चाख्दै आएको थियो नि, अहिले पनि काङ्ग्रेस आफै भ्रष्ट हुनुको निरीह नतिजा यो प्रकार भोग्दैछ। त्यसो भएर आफू शुद्ध नभइकन अरूको अशुद्धता उछाल्नु परिणाम अनुकूलको नहुँदो रहेछ भन्ने यो पटक मात्र होइन, काङ्ग्रेस धेरै पटक चेतिसकेको स्थितिमा छ। चल्तीको भाषामा भन्नुपर्दा दाई भाउजूका दाग र मयल यति गाढा छन्, त्यसका दाँजोमा अरूको दागले बजार भाउ पाउने हम्मे छ। यो राजनीतिक वृत्तमा, यो देशमा बुढानीलकण्ठको दागले, त्यहाँका खतहरूले रवि लामिछानेको दागलाई किन जित्न दिन्थ्यो, किन माथि पर्न दिन्थ्यो? ओली प्रचण्डको दाग त बुढा नीलकण्ठका तुलनामा लगातार फेल खाँदैछ भने भर्खर उदाएका रविहरूले देउवा खानदानलाई कसरी पछारुन्, कसरी पछि पारुन्? दर्शकवृन्द, लामो समयदेखि राष्ट्रिय राजनीतिमा हल्लाखोर मचाइरहेको सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति त बन्यो, तर काङ्ग्रेसले चाहे जसरी भने यो समिति बनेन। अधिक त सत्ता पक्षले चाहे जसरी समिति बनेको छ। छानबिनमा रवि लामिछानेको नाम नभई हुँदैन भन्दै जसरी काङ्ग्रेस पङ्क्ति एकोहोरिएको थियो, त्यसमा काङ्ग्रेसी मकसद पुरा भएन, रविको नाम भो त्यो पर्दैन भनियो अन्तिममा आएर। यहाँनिर एमाले अध्यक्ष केपी शर्मा ओलीको आजको ताजा अभिव्यक्ति अंश सान्दर्भिक छ, सुनौ।
साना साना सहकारी बनाउनुहोस्। अहिले सहकारीमा केही गैर सहकारी, सहकारी होइन बाहिरका गैर सहकारीवालाहरू, सहकारीलाई माध्यम बनाएर ठगेर खानेहरू सहकारीमा प्रवेश गरेको हुनाले केही सहकारी, ठुला सहकारी बदनाम भएका छन्, त्यहाँ समस्याग्रस्त भएको छ, ती सङ्कटग्रस्त छन्। तर साँच्चैका सहकारीहरू सङ्कटग्रस्त हुँदैनन्, छैनन्। ती त्यसका आफ्ना नियम छन्, ती नियम अन्तर्गत त्यसमा नियममा बसेर त्यसको पालना गरेर हामी अगाडि बढ्नुपर्छ। यस्ता मार्फत पनि महिला दिदीबहिनीहरूले आफ्नो आय आर्जन कसरी गर्न सकिन्छ, त्यसलाई ती पराश्रित हुन नपरोस्, परमुखापेक्षी हुन नपरोस्, परिवारमा पनि, घरमा पनि, समाजमा पनि, कहीँ पनि यो अभियानै चलाउनु।
दर्शकवृन्द, अब तत्कालका लागि प्रचण्ड, ओली, रविहरूको लागि सत्ता डगमगाई हाल्ने स्थिति रहेन। सत्ता सङ्कट टरेको छ। सत्ताधारी अब ढुक्क। समितिमा गृहमन्त्री रविको नाम यदि उल्लेख हुन्थ्यो भने राजीनामाको नैतिक दबाब रहन्थ्यो। नाम नभएपछि राजीनामा परेन, राजीनामा नपरेपछि रासोपा सरकारमै रहने निश्चित भयो र सरकार डगमगाउने अवस्था बनेन। ओली निर्देशित, ओली नेतृत्वको सत्ता गठबन्धन अलिकति चिरञ्जीवी, अलि लामो चल्ने स्थिति बन्यो। लामो भनौँ, चिरञ्जीवी नभनौँ। यस अर्थमा सत्ता पक्षको यो जित भएको छ। काङ्ग्रेसको चाहना पुरा नभएको कोणबाट उसका लागि यो हार सरहको स्थिति भएको छ। पछिल्लो समय सरकारले पनि पेलेरै काङ्ग्रेसलाई ठेगान लगाउने जो संसदको गतिविधि देखिएको थियो, सभामुखको रवैया देखिएको थियो, त्यस हिसाबले काङ्ग्रेसलाई यो आफूको मकसदमा पुरा अगाडि बढ्न नदिने, काङ्ग्रेसलाई रोक्ने प्रकारको माहौल त थियो सत्ताधारीतर्फको, संसदको, सभामुखको। अर्कोतर्फ आम जनमा पनि काङ्ग्रेसको यो नियत सन्देहास्पद छ है भन्ने माहौल अलि सन्देहास्पद बन्दै जाँदा काङ्ग्रेसको लागि सहकारीको यो अस्त्र, यो घोचो आफैका लागि प्रत्युत्पादक हुने जोखिम बढिरहेको थियो। काङ्ग्रेसका लागि माहौल बिग्रदो बिग्रदो प्रकारले अगाडि बढेको थियो। जनमानस पनि त्यो प्रकारले काङ्ग्रेस यो मकसदमा अलिकति कैफियत देखिएको थियो। चौतर्फी प्रतिकूलता र त्यसको क्षति आकलन गर्दै नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले मध्यमार्गी बाटोको खोजी गरिरहेका थिए भित्रभित्र, तर गगन खेमा डग्ने होइन, खरो प्रस्तुत हुने अडानमै थियो। झन्डै 3 महिना संसद अवरोध त गरियो, परिणाम आफैमाथि उल्टो आइपर्ने परिस्थिति बन्दै गएको भनेर देउवा सुरक्षित अवतरण रोज्नै पर्ने मनोदशामा लत्राउँदै गएका थिए। छानबिन समितिको काङ्ग्रेसी माग पनि पुरा हुने र रवि पनि सुरक्षित रहने अनि यो सरकार माथि पनि तत्कालै कुनै आनका तान फरक नपर्ने गरी बीचको उपायबाट हालका लागि झगडा निप्टारा लागेको छ। देउवाले पनि आफ्नो खतरा टारेका छन्, सत्ताधारी पनि राहतमा छ। र यहाँनिर गम्भीर कुरो, चुरो कुरो के हो भने जसरी सहकारी पीडितको मुद्दामाथि अभद्र भद्दा राजनीतिकरण सुरु भएको थियो, त्यसैगरी अहिले राजनीतिकरणमै यसको मध्यान्तर भएको छ र हेर्दै जाउँ यसको अन्त्य पनि राजनीतिकरणमै हुनेछ। हात्ती आयो फुस्स, राजनीति बडा निर्दयी छ, नेताहरू बडा सातिर छन्, स्वार्थी छन्। गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख नगर्ने तर उनी संलग्न संस्था र नाम जोडिएका सहकारीहरूको छानबिन गर्ने गरी समिति बनाउन नेपाली काङ्ग्रेस सहमत भयो। व्यावहारिक हिसाबले हेर्ने हो भने सच्चा नियतले छानबिन गर्नका लागि यो समितिले पर्याप्त अधिकार पाएको छ, राख्छ ताकत। संसदीय समिति न हो, तर काङ्ग्रेसले विगत 3 महिनादेखि सदनमा र केही दिनदेखि सडकमा देखाउँदै आएको नै हामीलाई रविकै नाम चाहिन्छ भन्ने हट भने पुरा भएन। अझ यो समितिले चित्त बुझ्दो छानबिन र नतिजा यदि दिन सकेन भने काङ्ग्रेसका लागि लाज ढाक्नमा मात्रै यो समिति बनेको प्रमाणित हुनेछ। इगो सेटिस्फ्याक्सन भन्छ नि, तुष्टिकरणमा यो टुङ्गिनेछ। त्यसैले पनि नेपाली काङ्ग्रेस जे समिति बनेको छ त्यसबाट असली पीडितले न्याय महसुस गरेको र पीडकहरूले नसिहत पाएको स्थिति बनाउनका लागि त्यसै गरी दत्तचित्त हुनुपर्नेछ, लाग्नुपर्नेछ, जसरी ऊ रविको नाम नभई नहुने भनेर लागेको थियो। यदि होइन भने काङ्ग्रेसले संवेदनशील मुद्दामा असंवेदनशील राजनीति गरेको ठहर्नेछ। तर देउवा खलकसँग भने फेरि पनि नैतिक त्यो प्रकारको साहस पुग्ने छैन नै। फोहोरको डङ्गुरमा बसेर शुद्धताको नारा फलाक्न बडा गाह्रो पो हुन्छ त। नपत्याए बुढा नीलकण्ठ निवासीलाई नै सोधे भइगयो। छानबिनमा रविको नाम उल्लेख नभएपछि उनको गृहमन्त्री पद हालका लागि सुरक्षित रह्यो। तर समितिले रवि संलग्न ठेगानाहरूको जाँच पडताल गर्ने भनेर नामै त उल्लेख गरेको छ, जस्तो कि उनले रकम लिएका भनिएका सहकारी संस्थाहरू र उनी संलग्न रहेको गोर्खा मिडियाको नाम त्यहाँ अनुसूचीमा उल्लेख छ। काङ्ग्रेसी जिकिर छ, गृहमन्त्री पदमै रहेको अवस्थामा दबाव र प्रभावका कारण जाँचबुझ असरदार नहुन सक्छ, प्रभावित बन्न सक्छ। यदि छानबिन समितिले 3 महिनाको अनुसन्धानपछि दोषी देखाएको खण्डमा मात्रै अब रवि लामिछाने माथि खतरा पर्नेछ, सङ्कट आइलाग्नेछ। तर समितिको बनोट र प्रकृति हेर्दा फेरि पनि यसको परिणाम पनि काङ्ग्रेसको अनुकूलमा आउने जस्तो त देखिँदैन। सत्ता सदस्यहरू सत्ता पक्षका समितिमा नेकपा एमाले र नेपाली काङ्ग्रेसका दुई दुईजना तथा नेकपा माओवादी केन्द्रका एकजना, रासोपाका एकजना र राप्रपाका एकजना समितिमा यो प्रकार सदस्य छन्। हेर्नुहोस् है, अब यसमा भित्र छिरेर हेर्दा सत्ता पक्षका 4जना भर्सेस प्रतिपक्षका 3जना गणितीय समिति रहेको छ। स्पष्ट बहुमतको आधारमा समिति अगाडि बढ्ने अवस्था यदि आयो भने त्यो अवस्थामा सत्ता पक्षकै चाहना अनुरूप निर्णय हुनेछ, समितिले फैसला सुनाउनेछ, सत्तापक्षीय फैसला हुनेछ गणितीय हिसाबले। अझ अर्को विचारणीय विषय त के छ भने छानबिन समितिका सभापति छन् एमाले सांसद सूर्य थापा, जो कुनै बेला प्रधानमन्त्री रहँदा केपी शर्मा ओलीका प्रेस सल्लाहकार थिए। हेक्का रहोस् कि एमाले अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक लालन पालनमा हुर्किएका थापाको अरणखटन ओलीकै चाहना बमोजिम हुनेछ। ढिक्को स्वरूपमा भन्दा यो एमाले चाहनामा बल पुग्ने समिति छ। सुरुवातदेखि नै रवि लामिछानेलाई काँध थाप्दै आएका अध्यक्ष ओली सकेसम्म उनलाई सहजीकरण गर्ने पक्षमै देखिनेछन्। रविको दयामायाले चाहिँ होइन है, फेरि सत्ताका लागि अहिले रासोपा खाँचो छ र यसका नायक पछाडिबाट ओली नै छन्। रविहरूको खाँचोका कारणले रविका लागि ओली यति बेला हर प्रकारले ब्याकअप दिन आडमा छन्। त्यसमाथि यो सत्ता गठबन्धनका उत्पादक एवं निर्देशक रहेका कारण पनि ओलीमाथि आफ्नो मातहतलाई जगेर्ना गर्ने दायित्व छ। वर्तमान सत्ता गठबन्धनलाई सक्दो लम्ब्याउने पक्षमा ओलीले कुनै कसर बाँकी राख्ने छैनन्। त्यसो त तथ्य र प्रमाण भेटिएपछि कसैलाई जोगाउन वा फसाउन सकिने विषय नै भएन भनेर तर्क गर्न पनि सकियो, तर समिति बनाउनमै इन्कार गर्ने सत्ता पक्षको बहुमत रहेको समितिले आफ्नो मकसद छाडेर बैरी पक्ष काङ्ग्रेसको उद्देश्य पूर्ति हुने गरी नतिजा दिने आशा गर्नु पनि उत्तिकै मूर्खतापूर्ण हुनेछ। विगतका अनुभवले पनि भन्छ कि छानबिन समिति कसरी ढाँटढुँट र थामथुम समितिमा परिणत हुन्छन् भनेर हामीसँग त्यस्ता थुप्रै नजिरहरू, दृष्टान्तहरू विगतका छन्। छानबिन समिति, टालटुले समिति, परसार समिति, मुद्दा चाहिँ जो उठेको छ त्यसलाई थामथुम समिति बनेको छ। दर्शकवृन्द, चाहे अनुसारको कार्यादेश सहितको समिति नबनेपछि काङ्ग्रेसभित्रै असन्तुष्टिको अहिले माहौल छ। गगन थापाको मौनता नै त्यो माहौल प्रस्ट्याउने दृष्टान्त हो। रवि विरोधी प्रदर्शनमा एक ढिक्का देखिएको काङ्ग्रेस छानबिन समितिलाई अन्तिम रूप दिने सङ्घारमा आइपुग्दा दुई चिरामा फेरि पनि विभक्त भएको प्रष्टै महसुस भएको छ। काङ्ग्रेसका हेभी वेटहरू उपसभापति धनराज गुरुङ, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, सहमहामन्त्रीहरू जीवन परियार, बद्री पाण्डे लगायत यो समिति चाहे अनुसार नहुँदा नाखुस छन्। संसद र सडकमा रवि विरुद्ध जसरी उनीहरू गर्जिएका थिए, यो समिति बनेपछि उनीहरूलाई चिसै पानीले नुहाइयो होइन त भन्दै व्यङ्ग्य बर्सिएको छ। निरन्तर अडानमा जसरी गगन थापाहरू डटेर लागेका थिए, तर समितिको निर्णायक सहमति हुने क्षणमा एकाएक सभापति देउवाको निवास बुढा नीलकण्ठ हाबी भयो। काङ्ग्रेसकै कतिपयले देउवातर्फ नै सत्ताधारी निशाना अब सोझिन सक्ने जोखिम बढ्यो। खास गरी नेत्री आर्जुमाथि निगरानी र काण्डहरूमा तानतुनको खतरा बढेको कारण बुढा नीलकण्ठ खत्रक्कै गलेको बताएका छन् कतिपय काङ्ग्रेसकै नेताहरू। यो भन्छन्, धेरै जिद्दी नगरौँ, सिसाको घरमा हामी पनि छौँ, त्यही घरमा बसेर अरूलाई ढुङ्गा हान्नु घातक हुन सक्छ भन्ने कोणबाट समाधान खोज्ने बुढा नीलकण्ठको मनोदशा विकसित हुँदै गएको थियो। जम्मा गगन थापाहरू, विश्वप्रकाश शर्माहरूको अलिकति जोडबलका कारण बुढा नीलकण्ठ उचित समयको ताकमा मात्रै थियो। बजेटको मौका आयो, बाध्यताको पनि परिस्थिति बन्यो, यही हो मौका भनेर अन्तत बुढा नीलकण्ठ सही धस्काउन निर्णयलाई फाइनलाइज गर्न निर्णायक बन्यो। बजेट पनि एउटा बहाना वा बाध्यता बन्यो। 3 महिनादेखिको संसद अवरोध, सडकमा भातृ सङ्गठनदेखि स्वयं केन्द्रीय नेताहरूको भाषणबाजी, प्रदर्शनको उपलब्धि के त भन्नेमा काङ्ग्रेसभित्रै अहिले जवाफ खोजिएको छ। गृहमन्त्री रवि लामिछानेको नाममा एकाकार जस्तो बनेको काङ्ग्रेस पुनः आफ्नो दुई धारको पुरानै तालमा फर्केको छ। यो दोहोर्याएर भनियो यहाँ। देउवा जे भो ठिकै छ भन्नेमा छन्, गगनहरू जे भो राम्रो भएन भन्नेमा छन्। यो प्रकार काङ्ग्रेस फेरि पनि संस्थापन र इतर यो दुई धारको स्थितिमा छ। जे होस्, 3 महिनादेखिको यो राजनीतिक कचिङ्गल गत आइतबारबाट अचानक मत्थर बनेको छ, जब प्रधानमन्त्री प्रचण्ड स्वयं देउवालाई भेट्नका लागि बुढा नीलकण्ठ निवास पुगे अनि यसको अन्तिम फैसला हुन पुग्यो। केही दिन अघि संसदको रोस्टमबाटै काङ्ग्रेसले यो जे संसदमा रचिरहेको छ यो अवरोधको नराम्रो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका प्रचण्ड आफै बुढा नीलकण्ठ देउवासँग खुसामत गर्न पुग्नु अर्थपूर्ण थियो, त्यो आम विषय थिएन। प्रचण्ड देउवाको बुढा नीलकण्ठ वार्ताले त्यस्तो के निष्कर्ष निकाल्यो कि महिनौदेखि अड्किएको गाँठो एकाएक फुकी छाड्यो। काङ्ग्रेसलाई संसद अवरोध पनि चाहिएन, अब छानबिन समितिमा गृहमन्त्री रवि लामिछानेको नाम पनि तोक्नु परेन। हारेर पनि बडा विजयी भावमा काङ्ग्रेसको संसदीय दलको बैठकले संसदीय छानबिन समितिको कार्यक्षेत्रलाई स्वीकार गर्यो।
प्रचण्ड देउवाको आइतबारको वार्तामा केही न केही खिचडी जरुर पाकेको हुनुपर्छ, तब न नेपाली काङ्ग्रेस यो विषयमा लचक बन्यो भन्ने विश्लेषण पनि कतिपय राजनीतिक बजारमा अहिले चलिरहेको छ। कतै त्यस्तो प्रकारको अर्को बीजारोपण त गरेनन् प्रचण्डले अथवा देउवाले, ताकि केही नयाँ सिलसिला पछिका लागि पनि सोचौँ भन्ने प्रकारको पो बन्यो कि शङ्काहरू त राजनीतिमा धेरै हिसाबले जोडिन्छन्। त्यसो नेपाली काङ्ग्रेसको स्थिति समिति बनिसकेपछि के भनेर बुझ्नका लागि आइतबारदेखि यताको राजनीतिक घटनाक्रममा अलिकति नजर लगाउँ। आइतबार काङ्ग्रेस सभापति देउवालाई भेट्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड देउवा निवास बुढानीलकण्ठमै पुगे। सोमबार राति अबेरसम्म बसेको कार्यदलको बैठकले सहकारी प्रकरणमा छानबिन गर्नका लागि बन्ने समितिले गृहमन्त्री रवि लामिछानेको नामै नराखेर अगाडि बढ्ने विषयमा लगभग सहमति जुट्यो। अनि मङ्गलबार प्रतिनिधि सभाबाट सभामुख देवराज घिमिरेले छानबिन समिति गठन भएको बेहोरा, समितिको कार्यक्षेत्र र यसको अवधिका बारेमा संसदमा पढेर सुनाए। संसदमा सत्ता पक्षसँगै नेपाली काङ्ग्रेसले पनि टेबल ठटाएर त्यसलाई अनुमोदन गर्यो। सहकारी ठगीमा छानबिन गर्नका लागि जसरी समिति गठन भएको छ त्यो नेपाली काङ्ग्रेसको इच्छाको समिति होइन, काङ्ग्रेसको माग अर्कै थियो, समिति बन्यो अर्कै। सोमबारसम्म पनि काङ्ग्रेस नेताहरूको एकै स्वर थियो कि गृहमन्त्री तथा रासोपा सभापति रवि लामिछानेको नाम उल्लेख नभए कुनै पनि हालतमा समिति बन्दैन। सदनमा, सडकमा हरेक जसो सभा र सम्बोधनहरूमा नेपाली काङ्ग्रेस एक स्वरले एक मतले उभिएको थियो, तर एकाएक रविको नाम राख्नबाट पछाडि हट्दै काङ्ग्रेसले समिति गठनमा लचकता देखायो। यो मध्य जेठको मौसममा काङ्ग्रेसले चिसो पानीले नुहायो, चिसो पानीले। यसमा काङ्ग्रेसले देखेको फाइदा, केही अन्तर्यहरू, दीर्घकालीन लाभका मुद्दाहरू के के छन्, गाँठो कसरी फुक्यो, त्यो क्रमिक रूपमा खुल्दै जाला। किनकि काङ्ग्रेसका लागि हिजो पनि र आज पनि सत्तारोहण मुख्य प्राथमिकताका रूपमा देखिएको छ। आफ्नो सत्ता मकसदमा काङ्ग्रेस विचलित हुने स्थिति मान्न सकिँदैन। उपायहरू अथवा बीचमा पज अथवा विश्रामहरू अथवा घुम्ती गौडाहरू आउने स्थिति त बन्ला, तर काङ्ग्रेसको मकसद फेरि पनि, किनभने पहिलो दल छ संसदमा, सत्ता उसको मकसद छ। समिति बनेपछि अहिले काङ्ग्रेस पङ्क्तिलाई चाप अहिले के परिरहेको छ भने समिति त बनाइयो, तर हिजो रविको नाममा देखाएको चट्टानी अडानबाट ब्याक हुनुको कारण यसको उपादेयता आफ्ना कार्यकर्ताहरूलाई कसरी बुझाउने, कन्भिन्स गर्ने, काङ्ग्रेसले हारेको होइन जितेको हो भनेर कसरी देखाउने भन्नेमा अहिले काङ्ग्रेसी नेताहरूले बडा सक्दो बल लगाइरहेका छन्। कति त मौनता धरेर हामी हारियो भन्ने जनाउ दिएका छन्। मङ्गलबार नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले आफ्नो संसदीय दलको बैठकपछि दिएको यो प्रतिक्रिया सुन्न लायक छ, सुनौँ।
अहिले हामीले जुन सहमति गरेका छौँ, यो सहमतिमा कसै व्यक्तिको नाम अथवा पद लेखिहाल्ने भन्दा पनि सहकारीको रकम जहाँ जहाँ गएको छ, कानुनी गैर कानुनी रूपले कसरी गएको छ हेर्ने, त्यसमा संलग्न मानिस जोसुकै होस् उसका बारेमा छलफल हुन सक्ने, छानबिन हुन सक्ने, अनुसन्धान हुन सक्ने स्थिति बनाएको हुनाले कुनै व्यक्ति विशेषको नाम लेखिराख्न आवश्यक छैन भन्ने निष्कर्षमा हामी सहमतिमा पुगेका छौँ।
काङ्ग्रेसको आन्तरिक माहौल जे भए पनि यो खेलामा जितेको देखाउनु पर्ने चुनौती नेपाली काङ्ग्रेसका सामुन्नेमा छ। चाहे त्यो तत्काल होस् वा केही समय पछाडि भए पनि काङ्ग्रेस आफ्नो मकसदमा सफल हुनेछ भनेर नेताहरू अहिले त्यो लय प्रस्तुत गरिरहेका छन्। सकेसम्म त काङ्ग्रेसले छानबिन समितिबाटै गृहमन्त्री रवि लामिछानेलाई दोषी देखाउने भरपुर प्रयास गर्ने नै छ। यदि त्यसो हुन नसके यो 3 महिनाभन्दा बढीको रोनाधोना रमिता केका लागि त, संसदको पहिलो दलको यति विघ्न जोडबलको फल के त भन्ने प्रश्नको सामना गर्न काङ्ग्रेस तयार रहनुपर्नेछ। 3 महिनापछि पनि यसको जवाफ त खोजिने नै छ। अथवा गुमेको सत्ता फिर्ता ल्याएर आफ्नो सफलताको प्रमाण पेश गर्ने प्रयासमा पनि काङ्ग्रेस रहने नै छ। यो नभए त्यो प्रकारले काङ्ग्रेस आफूमाथि परेको पुष्टि गर्नका लागि प्रयास गर्नेछ। काङ्ग्रेसका लागि अबका केही महिना आत्मसम्मानको लडाइँका रूपमा गुज्रनेछन्। 3 महिना यसको अवधि छ समितिको। सत्ता प्राप्तिको प्रयत्नलाई नयाँ आयाम दिनमा काङ्ग्रेस फेरि पनि उद्धत रहने नै छ। अब जाउँ विश्राममा। पुनः स्वागत छ। जो सिलसिला लामो अवधि चलेको थियो सहकारी ठगी प्रकरण समितिको माग, त्यसमा गृहमन्त्रीको नाम अनिवार्यको जिकिर जो थियो त्यसको सिलसिला यति लामो चलेको सिलसिला कसरी अवसान भयो अथवा यसको समिति गठनसँगै मध्यान्तर जो भएको छ यसको चर्चा यति बेला जरुरी थियो। त्यसकारण आज हामी पहिलो खण्ड त्यसमै बढी केन्द्रित गऱ्यौँ र बजेटको पनि विषय छ। हामी यो कार्यक्रममा बढी राजनीतिक सन्दर्भहरूलाई जोड्ने भएका कारणले हाम्रा अन्य कार्यक्रमहरूमा अन्य प्रस्तुतिहरूमा बजेट विश्लेषण हुनेछ। अब यहाँनिर समाचार कक्षमा तयार आजको एक सान्दर्भिक रिपोर्ट यहाँ जोडौँ।
सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि संसदीय छानबिन समिति बनेको छ। नेकपा एमालेका सांसद सूर्य थापाको संयोजकत्वमा गठित संसदीय छानबिन समितिमा नेपाली कंग्रेसका बद्री पाण्डे र ईश्वरी देवी नेउपाने, एमालेबाट सरिता भूषाल, माओवादीबाट लेखनाथ दाहाल, राप्रपाबाट ध्रुवबहादुर थापा र रासोपाबाट शिशिर खनाल सदस्य रहेका छन्। अब समितिले आफूलाई प्राप्त कार्यादेशको आधारमा अनुसन्धान अघि बढाउनेछ। कार्यादेशमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख नभए पनि समितिको गठन कंग्रेसको माग बमोजिम सहकारी ठगी प्रकरणमा रविकै संलग्नताबारे छानबिनका लागि गठन भएको बताइएको छ। कंग्रेसको दाबी दाउमा। सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि गठित संसदीय छानबिन समिति बनेसँगै अब कंग्रेसको दाबी ठिक वा बेठिक के भन्ने बारे पनि छुट्टिनेछ। नेपाली कंग्रेसले निकै लामो समयदेखि सहकारी ठगीमा रासोपाका सभापति तथा उपप्रधान एवं गृहमन्त्री संलग्न रहेको दाबी गर्दै आएको थियो। उसले यसैमाथि छानबिनको लागि संसदीय छानबिन समिति गठन हुनुपर्ने माग पनि गर्यो। तर सत्ता गठबन्धन कंग्रेसको उक्त मागमा सहमत नहुँदा संसद निकै लामो समय सत्ता पक्ष र प्रतिपक्षको जुहारीको बन्धक बन्यो। अब समिति बनेसँगै कंग्रेसको दाबीमा कति दम रहेछ त्यो पनि जनताले थाहा पाउनेछन्।
संसदीय छानबिन समिति बन्नुपर्छ भनेर 3 महिना रसाकसी भयो। आखिर 3 महिना हामीले समय खेर नफालेको भए हुने रहेछ नि, अन्तिममा त समिति बन्नु रहेछ। त्यसैले समिति बनिसकेपछि अब हामी केमा जानुहुन्न भने द्वेषमा जानुहुन्न। यो बेलामा मलाई के लाग्छ भने समितिमा कुन दलबाट को पर्नु भएको छ यो छोडिदिउँ। समितिमा जे कार्यादेश भएको छ त्यो कार्यादेशको जगमा उभिएर सडकको किनारमा मकै पोल्दै गरेकी कुनै भाउजूलाई, जुत्ता सिलाउँदै गरेको कुनै दाजुलाई यसले न्याय दिने गरी टुङ्गो गहिरो अनुसन्धान गर्छ कि गर्दैन त्यो कुरा हो। त्यसैले यहाँ बाहिर चर्चामा के छ भने नाम लेखिएन भनेर, नाम नलेखिएर के भयो र? सिम्बल नम्बर लेखिएको छ नि त।
कंग्रेसले दाबी गरे अनुसार नै रवि दोषी प्रमाणित भए भने कंग्रेसको आन्दोलनको औचित्य पुष्टि हुनेछ। तर यदि कंग्रेसको दाबी विपरीत परिणाम आए कंग्रेसको विश्वसनीयता खस्कनेछ। हुन त संसदीय छानबिन समितिको इतिहास हेर्दा समिति राजनैतिक प्रतिशोधको हतियार हुने गरेको आरोप पनि लाग्दै आएको छ। अर्कोतिर समितिले दिएका सुझाव र निर्देशनको कार्यान्वयनको अवस्था झन ठिठलाग्दो छ। हुन त अहिले सहकारी ठगी प्रकरणको छानबिनका लागि गठित समितिमाथि धेरैको चासो रहनेछ। तर समितिले आफ्नो कार्यादेश बमोजिम काम गर्छ वा राजनैतिक दलको पूर्ववत अडानलाई नै पुष्टि गर्ने औजारको रूपमा समितिलाई सीमित गरिन्छ, त्यो त समितिले काम प्रारम्भ गरेपछि थाहा हुनेछ। अब गगन र आर्जुबारे के होला? नेपाली कंग्रेसले संसदीय छानबिन समितिको माग गर्दा त्यसको जवाफमा रासोपाले 2047 साल यताका उच्च पदस्थ पदमा बसेका सबै व्यक्तिमाथि छानबिन हुने गरी उच्च स्तरीय छानबिन समिति गठन हुनुपर्ने भनी काउन्टर माग राखेको थियो। नेपाली कंग्रेसले बिना आधार संसदीय छानबिन समितिको माग राखेको निष्कर्ष रासोपाले त्यतिबेला निकालेको थियो। कंग्रेसको मागलाई रासोपाका नेताहरूले हल्लाको भरमा गरिएको मागको रूपमा बुझेका थिए। अझ उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले त सहकारी ठगीबारे नै उठेको प्रश्नको जवाफ दिने क्रममा संसदमा कंग्रेसका नेताहरूमाथि नै अनुसन्धानको संकेत गरेका थिए। उनले विदेशीलाई गोप्य सूचना बेच्नेदेखि विद्यार्थीकालमा गरिएका बदमासी र टिकापुर जग्गा काण्डको विषय पनि उठाएका थिए।
सहकारी ठगी गर्नेलाई मात्र होइन, कृषि अनुदानको रकम हिनामिना गरेर कुखुरा, हाँस, माछा, खसी, बोका, बाख्रा पाल्नेलाई पनि बाहिर पठाउँ। दुई तीनवटा नागरिकता बोक्नेलाई मात्र होइन, नागरिकताको एउटै बोक्ने, देशकै बोक्ने, तर देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्ट र एसेटहरूलाई पनि बाहिर पठाउँ, संसदबाट हटाउँ। त्यो जतिसुकै शक्तिशाली होस्, त्यो देशको मन्त्री होस् या पार्टीको महामन्त्री होस्। स्वास्थ्य मन्त्री भएका बेला 14 करोड लिएर कसैले प्राध्यापक राजकुमार रौनियारलाई बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कुलपति बनाएको र उनलाई पैसा बुझाउनु पर्ने भन्दै आएका दाबीहरू पनि समाचारमा प्रशस्त आएका थिए कि अब हामीले समितिहरू माग गरिरहँदा समाचारमा आएका यस्ता विषयहरूलाई पनि आगामी दिनमा समिति बनाउने विषय बनाउने हो कि होइन, यो सदनले तय गरोस्, सुरु मबाट गरोस्, म तयार छु।
गृहमन्त्रीको यही अभिव्यक्तिपछि नै कंग्रेसका नेताहरूले अनुसन्धानका लागि चुनौती नै दिए।
मान्य गृहमन्त्रीलाई एकदम नेपाली कङ्ग्रेस सदस्य भएर आग्रह छ, खोल्ने भन्नुभएको कृपया ती सबै फाइलहरू खोल्नुहोला। तपाईँ आफै पदमा हुनुहुन्छ, अनुसन्धान गर्नुहोला, आफूले बनाउने भनेर भन्नुभयो। तपाईँलाई कुन कुन विषयमा गृह मन्त्रालयले छानबिन गर्न सक्दैन, यसका बारेमा थप समिति बनाउनुपर्छ, अध्ययन कुराहरूको प्रस्ताव पनि तपाईँले लिएर आउनुभएको हुन्छ। ती सबै कुराहरूमा हामी छलफल गर्न, काम गर्न, यी सबै कुराहरूमा हाल्नुहोस्, यसलाई बहकाउने काम नगरौँ।
टिकापुरको जमिन तपाईँहरू आफै गएर हेर्न जानुहोस्, 50,000मा किने हो, त्यो सबै त्यसको रिपोर्ट पनि गरिसकेको छ। र मैले किनेको 52 53 सालमा हो, यो घोटाला भएको चाहिँ 68 साल हो कति पछि हो। सो त्यो कुराहरू पनि तपाईँहरू गएर हेर्नुहोस्। तपाईँहरू सबै इन्भेस्टिगेटिभ जर्नलिजम गरिरहनु भएको छ र गर्न चाहिँ म तपाईँहरूलाई प्लिज गएर हेरिदिनुहोस् भन्छु। कागजात खोलेर हेर्नु होला तपाईँहरू प्लिज, म तपाईँहरूलाई त्यो भन्छु।
गृहमन्त्रीको अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ भन्ने कुरो हो कि त्यसमा?
अब मैले कसरी हेरेँ, जनताले कसरी हेरेछ त्यो सोध्नुहोस्।
गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख नगरी भए पनि कंग्रेसकै माग बमोजिम संसदीय छानबिन समिति गठन भएपछि अब के गृहमन्त्रीले संकेत गरेका विषयमाथि पनि सरकारले अनुसन्धान गर्ला त? त्यसमा पनि संसदीय छानबिन समिति गठन होलान्? 2047 यता उच्च पदमा बसेका व्यक्तिहरूमाथि पनि अनुसन्धानको लागि उच्च स्तरीय समिति बनाऊ भनी माग राखेको रासोपाले अब त्यही मागमा आफूलाई अडिग राख्ला? संसदमा प्रस्ताव नै दर्ता गराएको कंग्रेस के गर्ला? विदेशीलाई गोप्य सूचना बेच्ने को हो तथ्यसहित गृहमन्त्री रवि लामिछानेले सार्वजनिक गर्लान्? यी विषयमा पनि धेरैको चासो रहेको छ।
र दर्शकवृन्द, अन्त्यमा थप एक समय सान्दर्भिक रिपोर्ट यहाँहरूमा पस्कँदै म बिदा हुन्छु। नमस्कार।
16 वर्ष मुनिका बालबालिकालाई उनीहरूको वृद्धि र विकासमा नकारात्मक असर पार्ने गरी काममा लगाउन पाइँदैन। बालबालिकालाई शिक्षा, खेलकुद, मनोरञ्जनका सट्टामा उनीहरूको शारीरिक, मानसिक, सामाजिक तथा नैतिक विकासको गतिविधिमा बाधा वा अवरोध हुने गरी काममा लगाउनु भनेको बालश्रम शोषण गर्नु हो। त्यसरी काममा लगाउने व्यक्तिलाई कानुनी कारबाही हुन्छ, तर आर्थिक अवस्था कमजोर भएका धेरै बालबालिका अझै पनि जोखिमपूर्ण काम गर्न बाध्य छन्। संघीय राजधानी काठमाडौँमै धेरै बालश्रम शोषण हुने गरेको पाइन्छ। मंगलबार देशभर 17औं गणतन्त्र दिवस मनाइरहँदा काठमाडौँ महानगरपालिकाले बालुवाटार नजिकै एक सांसदको घरबाट 14 वर्षीय बालिकाको उद्धार गरेको छ। उनीमाथि लट्ठी र पाइपले कुटपिट हुने गरेको भन्ने उजुरी परेपछि काठमाडौँ महानगरको टोलीले उनको उद्धार गरेको मेयर बालेन शाहले जानकारी दिएका छन्। उनले भनेका छन्, बालुवाटार छेउबाट उद्धार भएकी बालिकामाथि लट्ठी र पाइपले कुटपिट हुने गरेको भनी उजुरी परेका आधारमा उद्धार गरेका हुँ। अत्यन्तै नाजुक अवस्थामा सांसद जस्तो गरिमामय पदमा आसीन व्यक्तिको घरबाट समेत हामीले 14 वर्षकी बालिकाको उद्धार गर्यौं। मेयर बालेनले ती बालिकाको कुन सांसदको घरबाट उद्धार गरिएको भन्ने चाहिँ खुलाएका छैनन्। कानुन निर्माता सांसदकै घरमा बालश्रम शोषण भएको भेटिएपछि सामन्ती भनिने कमलरी प्रथा गणतन्त्रमा पनि नहटेको र सांसदहरू समेतले त्यही प्रथा जोगाएर आफू सभ्य भइटोप्लेका उनले टिप्पणी गरेका छन्। त्यस्तै केही दिन अघि काठमाडौँ महानगरले एक होटेलबाट बुवाले लिएको ऋण तिर्न भनी जोखिमपूर्ण काममा लगाइएका दुईजना 10 र 14 वर्षीय बालकहरूको पनि उद्धार गरेको थियो। गत वैशाख यता मात्रै काठमाडौँ महानगरले महानगरकै क्यान्टिन, सरकारी उच्च पदस्थ कर्मचारी, बालबालिकाकै लागि काम गर्ने भनिएका अन्तर्राष्ट्रिय निकाय र सांसदको घरबाट समेत गरी 31 जना बालबालिकाको उद्धार गरिसकेको छ। पढाइदिने बहानामा देशका दुर्गमका गरिब परिवारबाट काठमाडौँ ल्याएर बालबालिकामाथि हिंसा र दुर्व्यवहार गर्ने गरिएको छ। यद्यपि काठमाडौँ महानगरपालिकाले नेपाल प्रहरीको समन्वयमा महानगरपालिकाको चाइल्ड रेस्क्यु टिम मार्फत शोषण, दुर्व्यवहार र जोखिममा परेका बालबालिकाको उद्धार गरिरहेको छ। उद्धार गरिएका बालबालिकालाई अस्थायी संरक्षण गृहमा संरक्षणका लागि राखिएको मेयर बालेनले जनाएका छन्, जहाँ उनीहरूले भोग्नु परेको समस्याहरू सुन्ने, उनीहरूलाई मनोपरामर्श प्रदान गर्ने, स्वास्थ्य उपचार गर्ने र आवश्यक परेमा कानुनी सहायता समेत उपलब्ध गराइन्छ। साथै उनीहरूको अभिभावक खोजी गर्ने र परिवारलाई जीविकोपार्जनका लागि सहयोग सहित पुनर्स्थापना गराउन सकिने अवस्था छ कि छैन भन्ने बारेको लेखाजोखा गरिन्छ। यदि परिवार पत्ता नलागेमा र बालबालिकालाई परिवारमा फर्काउँदा उनीहरूको सर्वोत्तम हित हुने नदेखिएमा त्यस्ता बालबालिकालाई उपयुक्त संस्थामा राखी 18 वर्ष नकटेसम्म सम्पूर्ण जिम्मेवारी सरकारले लिने व्यवस्था गरेको मेयर बालेनले जनाएका छन्।
महानगरले कार्यक्षेत्रभित्र रहेको जिम्मेवारी पूरा गरेको र आउने दिनमा पनि जिम्मेवारी पूरा गर्ने बताउँदै मेयर बालेनले संघीय सरकारलाई बालश्रममा परेका बालबालिकाहरूको उद्धार गरी शोषण गर्नेहरूलाई कारबाही प्रक्रिया अगाडि बढाउन आग्रह गरेका छन्। बालबालिकाहरूले पीडकमाथि कारबाही अगाडि बढाउन अभिभावकको स्वीकृति लिनै पर्ने हालको कानुनी व्यवस्थाको संशोधन गर्न पनि उनको आग्रह छ। हिंसा, जोखिम र शोषणमा परेका बालबालिकालाई जसले देखे पनि काठमाडौँको महानगरको टोलीलाई सम्पर्क गर्न अनुरोध पनि उनले गरेका छन्। नेपाल संविधानको मौलिक हक अन्तर्गत धारा 39 को उपधारा 4 मा बालबालिकालाई जोखिमपूर्ण श्रममा लगाउन नपाइने, धारा 51 मा राज्यका नीति अन्तर्गत झको 3 मा बालश्रम लगायत सबै श्रम शोषण अन्त्यको प्रतिबद्धता गरेको छ। तर बालश्रम मानव अपराध हो भन्ने बुझ्दा बुझ्दै पनि सांसदकै घरमा समेत बालश्रम शोषण भएको भेटिएको छ। समग्र बालबालिकाको जनसङ्ख्यामा बालश्रममा रहेका बालबालिका 16% भएको बताइन्छ। त्यसमा पनि धेरै बालबालिकालाई अत्यन्त जोखिमपूर्ण श्रम शोषण भएको देखिन्छ। मेयर बालेनले मात्रै होइन, अरूले पनि बालश्रम शोषण गर्नेमाथि कारबाही गर्नुपर्ने र बालश्रममा लाग्ने बालबालिकाको व्यवस्थापन गर्नुपर्ने माग उठाउँदै आएका छन्। बालश्रम निर्मूलका लागि राज्यले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा व्यक्त गरेको प्रतिबद्धता तर्जुमा भएका कानुन, नीति, योजना तथा कार्यक्रमहरू तदनुरूप अवधारणगत बुझाइबाट कार्यान्वयन प्रभावकारी बनाउनु पर्दछ। बालश्रम न्यूनीकरण या निर्मूलका लागि सरकार तथा सबै क्षेत्रको सहकार्य आवश्यक देखिन्छ।